किनभने परमेश्वरले एकछिन सृष्टिमा हामी वापस जाउँ। परमेश्वरले सबै कुरा बनाइसक्नु भएपछि मान्छे छैटौँ दिनमा बनेको। हेर्नुहोस्, हाम्रो क्यालेन्डर अहिले ग्रेगोरियन क्यालेन्डरमा हामी कति छौँ त? 2025मा छौँ। अनि हाम्रो नेपालको भने कतिमा छौँ? 2082मा छौँ नेपालको क्यालेन्डरमा। अनि नेपालको क्यालेन्डरमा कतिमा छौँ होला? नेपाल सम्बत केभिन भाइलाई आउँछ होला। नेपाल सम्बत, नेवारी सम्बत हुने आउँछ? नेपाली सम्बत, नेवारी सम्बत के त्यो नेपाल सम्बत भन्छ नि त। हजुर, त्यति समथिङ छ। तर हिब्राइक क्यालेन्डर, बिब्लिकल क्यालेन्डर चाहिँ कतिमा छौँ हामी? 5785मा छौँ, 5785मा छौँ। त्यो चाहिँ के हो त? पृथ्वी बनेको म भन्न सक्दिनँ, किनभने उत्पत्ति 1 अध्यायदेखि उत्पत्ति 1 अध्यायको 1 पददेखि 2 पदको यो बिचमा एउटा जुन ग्याप छ, किन परमेश्वर स्वर्ग र पृथ्वीहरू बनाउनु भयो। अब स्वर्ग र पृथ्वीहरू बनाएपछि 81:2मा चाहिँ पृथ्वी चाहिँ के थियो त? आकारविहीन थियो, क्याओस थियो, पृथ्वी अन्धकार थियो। किनभने परमेश्वर त पर्फेक्ट हुनुहुन्छ, उहाँले जे बनाउनुहुन्छ उहाँले पर्फेक्ट बनाउनुहुन्छ। सपोज तपाईँ हामीलाई, मैले हिजो भने नि, हामीलाई एकदम पर्फेक्टली बनाउनु भएको छ। हाम्रो मुटु, कलेजो, मृगौला अनि फोक्सो अनि हाम्रो सास प्रश्वास अनि हाम्रो रक्त सञ्चालन सबै कुराहरू यति नियमित तरिकाले, यति पर्फेक्टली सिद्ध तरिकाले बनाउनु भएको छ। त्यसमा कुनै किसिमको तलमाथि भयो भने हामी बिमार हुन्छौँ। किन परमेश्वर सिद्ध हुनुहुन्छ, उहाँले जे बनाउनुहुन्छ पर्फेक्टली तरिकाले बनाउनुहुन्छ। अब अहिले नानीहरू विभिन्न तरिकाले होइन भन्नु होला, अप्ठ्यारो लाग्छ कति, अब हात खुट्टा छोटो भएको या हात खुट्टा नभएको, आँखा नभएको, विभिन्न तरिकाले एउटा बर्थ डिफेक्ट भएर जन्मिन्छ होइन, जन्मदोष लिएर जन्मिन्छ। त्यो परमेश्वरको दोष होइन, त्यो आमा बाबुको दोष हुनसक्छ। किन कतिपल्ट अनावश्यक अला ल ल ल गर्भ बसिगएछ, हामीलाई त चाहिएको थिएन नानी, अनि के छ त दबाई खान्छ होइन, त्यो दबाईले पनि नानीलाई इफेक्ट पार्छ। अर्को कुरा फेरि नानी जन्म्यो अनि आमाले नानीलाई सराप्छ, बाबुले सराप्छ, हामीलाई चाहिएको थिएन, तिमी जन्मेछौ, तिमी आएछौ गर्भमा। हामीले बोलेको हरेक कुराहरूले हाम्रो शरीरको मेटाबोलिजमलाई अनि हाम्रो शरीरको, किनभने वर्ड भनेको जहिले पनि यसले एक्सन ल्याउँछ अनि वर्डले चाहिँ त्यसलाई एक्टिभेट गरेर आउँछ। जे कुराहरू बोल्छौँ त्यसले के गर्छ त? नानीको ग्रोथमा असर पार्छ। परमेश्वरले कहिले पनि खुट्टा नभएको, आँखा नभएको, कान बुच्चेको नानी बनाउनुहुन्न, उहाँले पर्फेक्ट बनाउनुहुन्छ। किन परमेश्वर सिद्ध हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि परमेश्वरको सृष्टि सबै सिद्ध थियो, तर दुई पदमा आएर हामी के पाउँछौँ? अन्धकार थियो, पृथ्वी चाहिँ पानीले छोपेको थियो। अनि धेरै लाग्छ, हौ त्यस्तो भए त कसरी माउन्ट एभरेस्ट त्यति अल्गो छ, त्यति माथि पानीको लेभल आयो भने त कस्तो हुन्छ होला, धेरैले सोध्छ। तर तपाईँलाई थाहा छ, यो पृथ्वी सबै यो डाँडा काँडा जम्मै सम्म बनायो भने पानीको लेभल, यो समुद्रको पानीको लेभल पृथ्वीभन्दा 15 मिटर हाइट जान्छ अरे, 15 मिटर हाइट। त्यसको मतलब के हो त? पानीको भाग ज्यादा छ। अहिले पनि जस्तै अब पेसिफिकमा मेरिना ट्रेन्च भयो, जापानिज ट्रेन्च भयो, त्यो कति गहिरो छ थाहै छैन। अहिले मान्छेले त्यसलाई फेदम गर्न सक्दैन, त्यति गहिरा गहिरा ठाउँहरू मान्छे अहिले पनि मान्छेको निम्ति हामीले अहिले कम्प्युटरको कुराहरू, साइन्टिफिक कुराहरू हेर्दाखेरि कस्तो लाग्छ भने मान्छेले सबै कुरा पत्ता लगाइसक्यो होला। होइन, मान्छेले सबै कुरा आकाशको कुरा पनि पत्ता लगाउन सकेको छैन। अहिले हामी जुन बाँचिरहेको हाम्रो संसार एउटा मिल्की वेमा पर्ने एउटा युनिभर्स हो। यस्ता युनिभर्स त संसारमा ट्रिलियन ट्रिलियन छ, मिलियन बिलियन होइन ट्रिलियन छ, यति धेरै छ। अझ साइन्सले पत्ता लगाउन बाँकी नै छ। त्यो त आकाशमा भयो अरे, तर समुद्रभित्र पनि के छ अहिले पनि साइन्सले बताउन सक्दैन। हामीले हिजो अस्ति मैले सोच्दै थिएँ, यो हरियो रुखपात छ नि, यसले अक्सिजन धेरै दिन्छ, होइन रहेछ नि, अक्सिजन त समुद्रले पो निकाल्दो रहेछ। किनभने त्यसै कारण समुद्रले हामीलाई अक्सिडाइज गर्छ। समुद्रको छेउछेउ समुद्रको पानीले, समुद्रको छेउछेउको ब्रिजले, त्यो ब्रिजले हाम्रो फोक्सोलाई राम्रो गर्दो रहेछ। अनि तल अहिले इजरायलको डेड सीमा कति देशका मानिसहरू एक महिना दुई महिना रेन्टमा होटेलहरू लिएर बस्छ अरे। किन? त्यहाँको सलाइन वाटरको नुनले भरिएको हावाले दमको बिमारलाई राम्रो गर्छ अरे। अनि मलाई लाग्यो, अलिकति मलाई रिजनिङ गर्नु मन लाग्यो, होइन, रुखपात धेरै भएकोमा अक्सिजन धेरै हुने भए मिडल इस्ट जानु भएको होला कति, होइन? मिडल इस्टमा त रुखै छैन, तर त्यहाँको मान्छेले स्टिल हेल्दी छ हामी जस्तै। त्यहाँ त खजुरको रुख छ, नरिवल छ कि छैन मलाई थाहा छैन, खजुरको रुख छ, एउटा सिक्रे रुखहरू छ। त्यतिले त अक्सिजन निकालेकोले त मान्छेलाई नपुग्नु पर्ने हो। उँटहरू छ, गधाहरू छ, जङ्गली जन्तुहरू छ, तिनीहरूले पनि अक्सिजनै कन्ज्युम गर्छ। तर त्यो अक्सिजनको कमी छैन, किनभने समुद्र छ त्यहाँ। समुद्रभित्र एक किसिमको प्याक्टिनहरू, इलिमेन्टहरू रहेछ जसले अक्सिजन उत्पादन गर्दो रहेछ। परमेश्वर सबै कुराहरू बनाउनु भयो। अक्सिजनको लागि हामी रुखपातमा मात्र भर पर्नु पर्दैन रहेछ। बरु रुखपातमा चाहिँ बर्सातको लागि भर पर्नुपर्छ, अक्सिजनको लागि होइन रहेछ। धेरै कुराहरू, रहस्यका कुराहरू धेरै छ परमेश्वरले धेरै कुराहरू। त्यस कारणले गर्दा पृथ्वी कसरी छोप्यो, म कन्फिडेन्ट छु। त्यति बेला हिमालहरू थिएन, डाँडाकाँडा थिएन। अनि एक किसिमको त्यो धेरै विद्वानहरूले लुसिफरको फ्लड भन्छ इजिकियल 28 अध्यायमा, अनि यशैया 14 अध्यायमा त्यहाँ कुराहरू लेखिएको छ। यो संसार आदामभन्दा पहिले चाहिँ को शासक थियो? लुसिफर थियो भन्छ। लुसिफर चाहिँ एकदमै पर्फेक्ट थियो, एकदम हाइली वाइज अनि एकदमै नलेज भएको दूत थियो। उसले सबै कुराहरू गर्थ्यो। तर मलाई थाहा छैन ऊ चाहिँ परमेश्वरको कोयर मास्टर थियो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। धेरैले भन्छ लुसिफर चाहिँ पहिले पतन हुनुभन्दा अगाडि कोयर मास्टर थियो भन्छ, कोयर लिडर थियो भन्छ। त्यो एउटा पद समातेर कहीँ अयुबमा बिहानै होइन, प्रभातका होइन के बिहानको दूतहरूले के गर्थे, भजन गाउँथे भनेर होइन। त्यो भनेर स्वर्गदूतहरूलाई चाहिँ लुसिफर चाहिँ कोयर लिडर थियो, आराधनाको लिडर थियो भन्छ। त्यो एउटा पद समातेर त हामी भन्न सक्दैनौँ। एनिवे एउटा ब्यास चाहिँ त्यो हो। तर एउटा कुरा चाहिँ के थियो भन्दाखेरि लुसिफर विद्वान थियो, ज्ञानी थियो, उसले शासन गर्थ्यो, ऊ एकदमै स्टोनहरूले सजिएको थियो, बुद्धिमान थियो, अनि परमेश्वरको पर्वतहरूमा यो हिँड्न सक्थ्यो र उसको एक्सेस परमेश्वरसम्म थियो। अनि ऊ एकदम विद्वान। अनि पछि के भयो त, उसलाई घमण्ड आयो, पतित भयो। उसको पतन सँगसँगै परमेश्वरले उसको राज्यलाई, उसको संसारलाई इन्साफमा ल्याउनु भयो, पृथ्वी जलमग्न भयो। अनि त्यहाँ के भयो त, सबै स्पेसिसहरू खत्तम भए, कोही पनि बाँचेन त्यहाँनिर। अनि एउटा प्रमाण मलाई के लाग्छ, तपाईँहरू यो केन्टकीमा पिटर्सबर्गमा त्यहाँ नोहाको आर्क एन्काउन्टर भन्ने ठाउँ छ। एक्ज्याक्टली नोहाले बनाएको नापमा आर्क बनाएको छ। अनि त्यहाँ ठुला ठुला सिडरका रुखहरू ल्याएको छ कोलोराडोदेखि। मलाई अचम्म लाग्छ, कोलोराडो म घुमेँ तर त्यत्रो रुख त मैले देखेको थिइनँ, तर कोलोराडो एक एक नामले सिडारको रुखहरू छ। यो पनि आर्क रहेछ नि, हामी जहाँ सुतिरहेको त्यसको नाम आर्कै रहेछ, अलिक बेग्लै छ त्यो चाहिँ। अब त्यो हेर्दाखेरि डाइनासौरसहरू कसरी अट्यो होला? डाइनासौरसको पनि सैकडौँ प्रजातिहरू थिए, त्यो भनेको कुनै पनि ठुला ठुला थिए, बच्चा पनि ठुलो हात्ती जत्रो हुन्थ्यो भने कसरी त्यहाँ अट्यो होला? अनि एन्सर के हो त? प्रि आडामाइट वर्ल्डमा त्यो डाइनासौरसहरू थिए, किन त्यहाँ सबै कुरा अनौठो थियो नि त। त्यो मेरो तर्क हो। अब तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, it's up to you होइन, तर त्यो चाहिँ मेरो तर्क हो। अनि कति बिब्लिकल एभिडेन्सहरू पनि अहिले पनि तपाईँले फोसिलाइज हुँदै गरेको डाइनोसरको हड्डीहरू देख्नु भएको छ कि छैन, रुखहरू देख्नु भएको छैन? मैले देखेको छु। बेङ्गलोरको लाल बागमा एउटा रुख छ, तिनीहरूले के भन्छ, 1.3 मिलियन इयर्सको भन्छ रुख छ, ढुङ्गा बन्दै गरेको, आधी काठ छ आधी चाहिँ ढुङ्गा छ। अनि वासिङटन स्टेट जहाँ म बस्छु त्यहाँनिर मोजेस लेक भन्ने चाहिँ अलि माथि जुरासिक फोसिल पार्क छ। फोसिल पार्कमा तपाईँको यत्रो नली हाँडहरू छ, ढुङ्गा बन्दै गरेको, कहाँदेखि जम्मा गरेर त्यहाँनिर फोसिल पार्कमा म्युजियम जस्तो राखेको छ हेर्नुहोस्। अब त्यत्रो जन्तु त आदम भएपछि यता त भएको छ, आदम भएपछि यता एउटा ठुलो जन्तु कुन हो त? लेभियाथान। अब त्यो वेल, त्यसलाई वेल हुनसक्छ या के हुनसक्छ, सबैभन्दा ठुलो जन्तु वेल हो, 115 फिट लामो, फुल मेचर वेल। अहिले त्यत्रो 115 फिटको वेल पनि पाउन गाह्रो छ। एक समय थियो वेलले मान्छेलाई खेदी खेदी मार्थ्यो भने अब मान्छेको गन्ध पाएको वेल 5 माइल टाढो भाग्छ। मान्छे यस्तो भयो। किन? परमेश्वरले मान्छेलाई त्यस्तो बनाउनु भयो। अब मान्छेको पतित अवस्थाबाट मान्छेले कति जीवजन्तुहरूलाई एक्सटिङ्क्ट गर्यो होइन, लोप बनायो, त्यो आफ्नो ठाउँमा छ। अहिले हाम्रो वरिपरि अमेरिकामा लोप भएको कि चराचुरुङ्गी नभएको थाहा छैन। नेपाल स्टिल साउथ एसियामा नेपाल अहिले पनि चराचुरुङ्गीको प्रजातिहरूमा सबैभन्दा अगाडिको देश हो। 900वटा प्रजाति नेपालमा हुन्छ, 900वटा। अनि स्टिल हरेक साल पत्ता लाग्छ चरा, नयाँ नयाँ चराहरू। तर यहाँ त त्यति 200 पनि छ कि छैन मलाई थाहा छैन, चरै पो देख्दिनँ। उता हाम्रो स्टेटमा काग देख्छु, यहाँ त खोइ एक दुईवटा कराउँदै थियो, खोइ देख्दिनँ, यति हरियो छ। बाँदर देख्दिनँ यहाँ, बाँदर चाहिँ आउनु नसकेको कारण भिसा नलागेर हो होइन। अनि यहाँ चाहिँ सहरको बाँदर मात्रै आउँछ, इलिगल भयो। यो सरकारले पक्रिँदै पठाउँछ, आज पठाउँछ अरे भोलि आइपुगेको हुन्छ अरे। सियाटलमा एउटालाई पक्रेर पठाइदियो अरे, अर्को हप्ता सियाटलमा हिँड्दै थियो अरे। त्यहाँ कसरी आउँछ थाहा छैन, उडेर आउँछ कि पानीभित्रभित्रबाट आउँछ कि कताबाट आउँछ, बोर्डरतिर सुरुङहरू छ अरे। एनिवे, उहाँले सिद्ध परमेश्वरले बनाएको सृष्टि त्यस्तो हुँदैन। त्यहाँदेखि परमेश्वरले के गर्नुभयो त? नयाँ सृष्टि गर्नुभयो। अनि नयाँ सृष्टि गर्दाखेरि बाइबलमा चाहिँ पहिलो दिन होइन, उहाँले घाम के के बनाउनु भयो अनि उहाँले पहिलो दिन भन्नु, that was the first day of the year होइन। त्यहाँदेखि यता चाहिँ अहिले कति भयो त? 5785 वर्ष। यो संसार त्यति बुढो छैन। यहाँहरू कति पढे लेखेको हुनुहुन्छ, पढे लेखेको होइन, अब हाइली एजुकेटेड हुनुहुन्छ, तपाईँहरूले स्कुलमा पढ्नु भएको छ, पृथ्वीको उमेर 3.5 बिलियन भनेको सुन्नु भएको छ। अनि मान्छे न्यान्डरथल अरे के जाति के केहरू कति मिलियन वर्ष अगाडि थियो भनेछ। बट I don't believe, किनभने पृथ्वीको उमेर त म बाइबलमा विश्वास गर्ने भएको कारणले 5785 वर्ष मात्र हुँदैछ। इभन 7000 वर्ष पनि पुगेको छैन मान्छे बनेको। कति छिटो तरिकाले विकास भएको गति हुन्छ। 2000 मैले पहिलोपल्ट मोबाइल पक्रेको 2007मा हो। अहिले आएर त्यति बेला टेक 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 गर्ने थियो, केही थिएन त्यहाँनिर, गेम पनि ब्लकको गेम हुन्थ्यो। तर अहिले हेर्नुहोस् त, मोबाइल एउटा कम्प्युटर भएको छ। मोबाइल कति छिटो विकास भइरहेछ होइन, विकास भन्ने कुराहरू कति छिटो भइरहेछ। मान्छे त्यसो अब त्यो ढुङ्गे युग के युग के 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 त्यो वास्तवमा वैज्ञानिकहरूले भने जस्तो लाख वर्ष 2 लाख वर्ष त्यो कतै भएन। किन भन्दाखेरि अहिले पृथ्वीको एज मापन गर्नको लागि कार्बन 14, पोटासियम आर्गन भन्ने जुन किसिमको तिनीहरू छ। अब हिजो अस्ति एउटा शङ्खे किराको खोस्टा पोटासियम कार्बन 14ले गरेको 2 मिलियन इयर्स देखाएको थियो, 6 महिना पनि भएको थिएन त्यो जन्मेर मरेको। त्यो रिलायबल छैन। मान्छे के गर्दैछ त? मान्छे जानी जानिकन झुट कुरामा भरोसा गर्छ। अहिले पनि हामी अहिले हाम्रो मानिसहरू पनि के गर्छ, हामी मानिसहरूले परमेश्वरमा विश्वास गर्दैनौँ जानी जानिकन। हामीभित्र हाम्रो कन्सन्सले अनि हाम्रो कन्सन्सले हामीलाई भनिरहेको छ, तर स्टिल हामी परमेश्वरमा विश्वास गर्न चाहँदैनौँ। तर केमा? ब्याङ्क थ्योरीमा, आफै इभोल्युसनमा विश्वास गर्न चाहन्छौँ। किन चाहन्छौँ भन्दा परमेश्वर तपाईँ हुनुहुन्छ भन्ने बित्तिकै म छु भने किन मेरो कुरा मान्दैनस् भन्ने कुरा आउँछ नि त होइन। त्यो मान्छे चाहिँ मान्छेमा एउटा विद्रोही भावना छ, स्वभाव छ, जसको कारण मान्छे परमेश्वरलाई विश्वास गर्न चाहँदैन। उसले छैन भनेर होइन, तर परमेश्वरको शरणमा जान चाहँदैन। त्यस कारण तपाईँले जेनेसिसमा हेर्नु भने पाउनुहुन्छ, मान्छेलाई उहाँले बनाउनु भयो।
अनि उहाँले मानिसलाई बनाउनु भएर के भन्नु भन्दाखेरि सबै कुरा मान्छे चाहिँ छैटौँ दिनमा बन्यो। पहिलो दिन बन्दै बनाउँदै बनाउँदै ल्याउनु, मानिस चाहिँ छैटौँ दिन, मान्छे चाहिँ शुक्रबार बनियो। किन मान्छे चाहिँ शुक्रबार, अनि सातौँ दिन परमेश्वरले के गर्नुभयो? रेस्ट लिनुभयो। त्यो परमेश्वरको सब्बात हो। आज सब्बात, सब्बात व्यवस्थाको होइन, यहुदीहरूको होइन, इजरायलको होइन, सब्बात परमेश्वरको सब्बात हो। बाइबलमा तपाईँले पढ्नुभयो भने धेरै भन्छ my Sabbath, my Sabbath, मेरो सब्बात, मेरो सब्बात भनेर परमेश्वरले भन्नुहुन्छ। अनि टेन कमान्डमेन्ट्स, टेन कमान्डमेन्ट्स हामी भन्छौँ, तर रियलमा यहुदीहरूले टेन कमान्डमेन्ट्स भन्दैन। त्यसलाई चाहिँ त्यो टेन कमान्ड चाहिँ शब्द, वाक्य, के अरे वचन भनेर भनेको छ, शब्द वचन भनेर भनेको छ। कमान्डमेन्ट्स त्यो त पछि अनुवादकहरूले बनाएर लग्यो। त्यहाँनिर मानिस बनेको अघिल्लो दिन शुक्रबार मान्छे बन्यो, अनि शनिबार परमेश्वरले रेस्ट लिनुभयो। अनि मान्छेलाई उहाँले बनाउँदाखेरि आदम बन्दाखेरि हामी सबै त्यहाँ थियौँ। आदम बन्दाखेरि हामी सबै आदमभित्र बनाइएका थियौँ। अनि आदम, त्यो आदममा उहाँले के गर्नुभयो त? अनि हवालाई निकाल्नुभयो। अब के भयो त? त्यो आदमभित्र भएको मानिसहरूलाई ल्याउनको लागि अब हवा चाहिँ के भयो? परमेश्वरले हवालाई आदमको पार्टनर बनाउनु भयो, एउटा फ्यामिली सुरु गर्नुभयो। फ्यामिली परमेश्वरको प्रायोरिटीमा आउँछ इन्डिभिजुअल भन्दा पनि, किन इन्डिभिजुअल आफैले के गर्न सक्दैन, एउटा फ्यामिली चाहिन्छ। परमेश्वरले नि फ्यामिली बनाउनु भयो, अनि फ्यामिलीमा सबै कुरा हालिदिनु भयो। अनि यहाँ बाइबलमा परमेश्वरले दुईको अठारमा, दुईको अठार उन्नाइसमा परमेश्वरले आदमलाई बनाउनु भयो, आदमको करङबाट निकाल्नुभयो। त्यहाँ लेखेको छ परमेश्वर फर्स्ट सर्जन हुनुहुन्छ, उहाँ नै पहिलो मान्छेले मान्छेलाई चिरफार गर्न सिक्नुभन्दा अगाडि परमेश्वरले आदमबाट निकाल्नुभयो हवालाई। अनि मानिसको अगाडि ल्याइदिँदाखेरि त्यति बेला हवा थिएन। आदमले के भन्छ? आदमले के भन्छ भने 21मा अनि 22मा परमप्रभु परमेश्वरले स्त्री बनाउनु भयो उसको करङबाट र त्यसलाई मानिसकोमा ल्याउनु भयो। अनि मानिसले के भन्छ? यो मेरो हड्डीको हाडको हाड र मेरो शरीरको शरीर हो, अनि तिनलाई चाहिँ स्त्री भनिनेछ भन्छ होइन। स्त्री भनिनेछ, मेरो बाइबलमा फुटनोटमा आउँछ, स्त्री भनिनेछमा ईशा भनिनेछ भनेर भन्छ। मैले तपाईँहरूलाई हिजो अलिकति देखाएको थिएँ। यो हिब्रूमा आलेफ हो, यो आलेफ यो चाहिँ हिब्रूको फर्स्ट लेटर हो, यो फर्स्ट लेटर हो। अनि त्यहाँदेखि यो चाहिँ सिन हो, अलि यस्तो सिन हो। अनि यहाँनिर चाहिँ हे हुन्छ, यो चाहिँ अ, यसको उच्चारण चाहिँ अ हुन्छ, यो चाहिँ ईशा भन्ने भयो, ईशा। किन यो एच छ नि, यो हे ईशा भयो। ईशा भनेको चाहिँ स्त्री भयो। अनि मान्छे चाहिँ के हुन्छ त? ईश हुन्छ। मान्छे चाहिँ यो आलेफ अनि यो चाहिँ युड भन्छ। युड भनेको चाहिँ जहिले पनि यको उच्चारण आउँछ। अनि त्यहाँदेखि यो चाहिँ सिन भयो, यो चाहिँ स, यो चाहिँ परमेश्वरको नाम पनि हो। मैले हिजो तपाईँहरूलाई देखाएको थिएँ, यरूशलेमलाई के हुनुहुन्छ परमेश्वरले, मैले तँलाई मेरो नाम दिएको छु। यरूशलेमलाई आकाशबाट सिधा हेऱ्यो भने यो माथि छ, यता किद्रोन भ्याली, यता चुम्बक परेछ त, यो किद्रोन भ्याली, यो यसको नाम मैले बिर्सेँ, यो चाहिँ हिन्नोम भ्याली। अनि यो तिनवटा भ्याली चाहिँ गएर जान्छ, किद्रोन भ्यालीबाट भएर जान्छ। अनि जति पनि तपाईँलाई थाहा छ, जब बलिदान हुँदाखेरि, बलिदान गरिँदाखेरि एक दिनमा 5000 ग्यालनभन्दा ज्यादा रगत बग्थ्यो। त्यो सबै चाहिँ अनि यो भित्र चाहिँ यरुसलेम यो भित्र चाहिँ के हुन्थ्यो भन्दा ठुलो ट्याङ्क हुन्थ्यो पानीको, त्यो रगत र पानी मिसिँदै बगेर जान्थ्यो। एकदम चाख लाग्दो छ तपाईँले त्यो अध्ययन गर्नुभयो भने। त्यति बेलै यहुदीहरू कति स्मार्ट थिए, उनीहरूले सिस्टर्न तल जम्मा गरेको थियो अनि हरेक बलिदान भएको रगतलाई चाहिँ त्यो पानीले मिसाएर लान्थ्यो, ताकि त्यहाँ गनाउने थुप्रिने केही हुँदैन थियो। यति यति एकदमै चाख लाग्दो कुरा छ। अनि यो सिनमाथि चाहिँ यरुसलेम छ, यहाँनिर यो बिचको यहाँनिर पवित्र के अरे यो मन्दिर होइन, मन्दिर सुलेमानको दरबार यो वरिपरि छ होइन। अनि यो चाहिँ इस भयो, यो ईशा भयो। यो ईशा भनेको स्त्री होइन, वाइफ पनि हुन्छ अनि वुमन पनि हुन्छ। अब इस चाहिँ मेन अथवा हस्बेन्ड, इस र ईशा। अब यो दुईटामा परमेश्वरले के गर्नुभयो, पहिले इसलाई बनाउनु भयो अनि त्यस पछाडि इसबाट चाहिँ ईशालाई निकाल्नुभयो। अनि यहाँनिर यहाँ के भएको छ भने यो मान्छेमा यो युड छ अनि यहाँ हे छ। अब यो चाहिँ परमेश्वरको नाम हो, किनभने परमेश्वरलाई यहोवा लेख्दाखेरि उनीहरूले चाहिँ के लेख्छ भने युड युड हे भ हे, युड हे भ हे। उनीहरूले यहोवा भन्दैन। उनीहरूले यहोवा भन्नु चाहिँ के हो त? सेक्रिलेज हो त्यो, परमेश्वरको सम्मान नगर्नु, परमेश्वरको नाउँ पुकार्नु। उनीहरूले परमेश्वरलाई नाम काट्दैन, एदोनाई भन्छ, एलोहिम भन्छ, तर परमेश्वरको पर्सनल नाम चाहिँ के हो त? यहोवा हो। अनि यहोवा उनीहरूले भन्दैन, उनीहरूले चाहिँ युड हे भावे भन्छ। युड यहाँ भ, यो चाहिँ युड हे भ, यो चाहिँ भ भयो, अनि हे युड हे भावे भनेको चाहिँ YWHW हो। यो त्यो त होइन, YH पो होला होइन, YHWH होइन, युड हे भावे। अनि त्यस कारण यहाँनिर हेर्नुहोस् त, हे छ यहाँ, यहाँ युड छ, युड हे छ। त्यसो हुँदाखेरि यो फेरि यो दुईटा हटाइदियो भने चाहिँ के हुन्छ? एस मात्र हुन्छ। अनि एस भने चाहिँ हिब्रूमा के हो? आगो हो, एस मात्र हुन्छ। अनि यहाँ चाहिँ के भयो त, जब यहाँनिर परमेश्वरले आफूलाई ल्याउनुहुन्छ, परमेश्वरलाई आफूले चाहिँ युड अनि हे ल्याउनुहुन्छ, अनि यो चाहिँ के हुन्छ त? स्त्री र पुरुष हुन्छ। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई दिनुभएको अन्डरस्ट्यान्डिङ के हो भन्दाखेरि स्त्री र पुरुष फ्यामिलीमा पुरुष र स्त्री मात्र आयो भने आगो आगो आउँछ। आगो आगो भने के हुन्छ? बुढापाकाले धेरै झगडा गर्ने बुढाबुढीलाई के भन्थ्यो थाहा छ? एउटा पानी हुनुपर्छ, अर्को आगो भने एउटा पानी बन्नुपर्छ। अहिलेको जमानामा के छ? युडे भावे छैन, आगो आगो हुन्छ। अनि आगो आगो भेला भएपछि केही पनि बाँकी राख्दैन। अनि दुईजना के गर्छ, यहाँ पेपरमा साइन गर भन्छ। के भन्दा? Divorce paper. अब आगो भएन भने पानी पानी भयो भने दुइटै डुबिजान्छ फेरि। अनि के हुन्छ? फ्यामिली रिकन्सिलिएसन, एउटा हेल्थी फ्यामिली बन्नको लागि पति र पत्नीको बिचमा के हुन्छ? युड र हे हुनु आवश्यक छ। परमेश्वरको प्लान हो त्यो। उहाँले त नभए एस मात्र हो नि त, एस मात्र हो, आगो मात्र हो। स्त्री पनि आगो हो, पुरुष पनि आगो हो। आगो आगो परमेश्वर बेगरको आगोहरू के हुन्छ त? खरानी हुन्छ। आज संसारमा क्रिस्चियन फ्यामिलीहरूले परमेश्वरलाई साइड लगाएपछि अहिले संसारमै डिभोर्समा नेपाल नम्बर 1 तिर बढ्दैछ अरे। म विश्वास गर्नु सक्दिनँ। अनि इभन क्रिस्चियनिटीमा पनि नेपाल अगाडि बढ्दैछ डिभोर्स गर्नुमा। अब यो देशको त कुरा नगरौँ होइन। चर्चमा गयो भने कतिपल्ट नेपालमा फ्यामिलीको बारेमा पढाउन सिकाउन यहाँबाट मान्छे जान्छ, अनि हाम्रो मान्छेहरूले पनि स्वागत गर्छ उनीहरूलाई। अनि म भन्छु होइन, अमेरिकन होइन, युरोपियन होइन, तपाईँहरूले सिम्पल नेपालकै एउटा पास्टरलाई हेर्नुहोस् जसको फ्यामिली राइट छ, जो फ्यामिली उसको परिवारका छोराछोरी सबै सेवकाईमा छ अनि सबै राइट छ, हो त्यस्तो मान्छेलाई बोल्नु लाउनुहोस् न, बरु आशिष पाउनुहुन्छ। यहाँको मान्छे त किन अब ज्यादा यहाँ डिभोर्सको बारे बोल्नु हुँदैन। अब म त यहाँ गोरा चर्चमा बोलेको छु नि त, एक दुईवटा चर्चमा बोलेको छु, खालि गवाई बाँडेको छु, सेयरिङ। अब मैले के भनिदिन्छु र फेरि चर्च छोडेर जान्छ, पास्टरले फकाउँदै ल्याउनु कति हुन्छ। म एन्टी डिभोर्स मान्छे हो, डिभोर्स हुँदैन क्रिस्चियनहरूकोमा, किनभने युड हे आएपछि डिभोर्स हुँदैन। किन क्रिस्चियनमा डिभोर्स हुन्छ? युड छैन, हे छैन, मनपरी छ। अब यहाँ 1900, यहाँ विकृति कहिलेदेखि आयो त? 1940 यता आयो। किन छोरा मान्छेहरू सबै कहाँ छ त? बन्दुक बोकेर युरोपमा छ, अनि जापानसँग लडाइँ गर्नुको लागि कहाँ छ? पेसिफिकमा छ। अहिले त्यहाँनिर हेर्नुहोस् त, विभिन्न के केनोल भन्ने त्यहाँ थुप्रै छ लडाइँको। अहिले त्यहाँनिर ब्रिटिस लडाइँ गर्नु पुगेन, अमेरिकनहरू त्यहाँ पुगेको थियो। ब्रिटिसहरू साइड साइडमा थिए, अमेरिकनहरू सबै। अनि कसले ट्याङ्क बनायो, कसले हाउजस बनायो? त्यो छोडिएका श्रीमतीहरूले। यो देशमा यहाँ अहिले दिदीबहिनीहरू, आमाहरू, लेडिजहरू निकै फुइँ लडाउँछन्। 60 सालतिर त भोटै हाल्न पाउँदैन थियो यहाँनिर यो देशमा। यहाँ वुमेन राइटको लागि कति उनीहरू लडे, अनि किन बिस्तारी युड रहे हरायो। अब महिलाहरूले पनि तिम्रो बराबर मेरो अधिकार हो भन्छ। हेर्नुहोस्, अधिकार। तर हामीलाई क्रिस्चियन दिदीबहिनीहरू माइन्ड नगर्नु होला, हामी परमेश्वरको छोराछोरी हौँ। चाहे जतिसुकै लिबर्टी हामीलाई किन नदियोस्, हाम्रो लिबर्टीलाई जहिले पनि परमेश्वरको वचनले के गर्नुपर्छ? अधीनमा अख्तियारमा हामी जानुपर्छ। किनभने यो संसारमा सधैँभर बस्दैनौँ नि हामी। हामीले संसार छोडेर गएपछि त्यही परमेश्वरकोमा जानुपर्ने हो। पर हिब्रू शब्द एउटा छ, पेकुदे। पेकुदे पेकुदे भनेको चाहिँ एकाउन्टिङ हो। हामी सबै हाम्रो एकाउन्टिङ परमेश्वरको अगाडि, येशूको अगाडि हामीलाई दिनुपर्छ। त्यति बेला हामी कसरी जिएका थियौँ, हाम्रो फ्यामिली लाइफ कस्तो थियो, हामी एउटा प्यारेन्ट्स भयौँ, आमा बुवा भयौँ, हामीले छोराछोरीलाई कति सुविधा दियौँ, कति पढायौँ, परमेश्वरले त्यो हेर्नुहुन्न, त्यो हेर्नुहुन्न। तपाईँहरूले गर्नुभएको जस्तो उहाँले हेर्नुहुन्न। उहाँले तपाईँले सोध्दा कति आइफोन दियौ, कति आइप्याड दियौ, नोटबुक दियौ, के दियौ, उहाँले कति पढायो, उहाँले त्यो हेर्नुहुन्न। उहाँले बच्चाहरूलाई परमेश्वरलाई कति चिनायो, परमेश्वरको वचनमा कति हुर्कायो, तोरा कति हुर्कायो। तोरा भनेको कमान्डमेन्ट होइन, ल होइन, तोरा भनेको लाइट हो, वर्ड हो, लाइट हो। तर अहिले नयाँ अनुवादकहरूले जति पनि व्यस्ता के अरे नयाँ करारमा व्यस्ता व्यस्ता आज्ञा होइन, त्यो तोरा हो। इङ्ग्लिस शब्द हामी पाउँछौँ ललेसनेस। अब ललेसनेस भनेको के हो त? यो ल भनेको कानुन भनेको होइन, तोरालेस भनेको। तोरालेस चाहिँ के हो त? वचन, परमेश्वरको इन्स्ट्रक्सन। तोरा भनेको इन्स्ट्रक्सन हो, इन्स्ट्रक्सन लाइट नभएको। तोरा इन्स्ट्रक्सनमा लाइट छ अनि त्यहाँ लाइफ छ। अब त्यो कति हामीले हाम्रो बालबच्चालाई हुर्कायौँ, त्यसमा चाहिँ उहाँले गर्नुहुन्छ। अब त्यस कारणले सबैभन्दा पहिले पति पत्नीले आफ्नो जीवनमा युड हेलाई मेन ठाउँमा राख्नुपर्छ। किन परमेश्वरको छोटो नाम पनि छ नि या, होइन? या पनि कसको नाम हो? परमेश्वरको नाम हो। भजन सङ्ग्रह पाउनु याको जय जयकार गर भन्छ। या जहिले पनि नामको सफिक्समा छोटो आउँछ। अनि दुईटा परमेश्वरको नाम आउँछ, एल र या। अब हालेलुया भन्छौँ, हालेलुया, हालेल भनेको प्रशंसा हो, अनि या भनेको चाहिँ परमेश्वर, अनि हालेलुया परमेश्वरको प्रशंसा आउँछ। दानियल, दानिएल होइन, यल हो। यल भने चाहिँ परमेश्वरको नाम लास्टमा आयो। जति एल एल आउँछ या आउँछ, परमेश्वरको नाम आउँछ सफिक्समा। अब हाम्रो फ्यामिलीमा अनि पति पत्नीको बिचमा युड हे या आउनुपर्छ। जुन पति पत्नीको बिचमा परमेश्वर त्यहाँ उपस्थित हुनुहुन्न, त्यहाँ आगो आगो मात्र भेला हुन्छ। आगो त देख्दैनौँ, तर आगो मात्र छ भने त्यो दम्पतिमा झगडा मात्र भइरहेको छ, लडाइँ र झगडा। हामी बराबर हौँ, पति पत्नी बराबर हौँ, तर के छ त? परमेश्वरले अख्तियारमा राखिदिनु भयो। अनि जहिले पनि हेड अफ the family चाहिँ को हो त? पुरुष हो। त्यो हामीले भनेको होइनौँ। हामी के मिसियोलोजिस्ट भन्छ, मिसियोगामी कि के भन्छ लेडिजहरूको मतलब गर्ने, हामी त्यस्तो पनि होइनौँ। हामी ब्यालेन्समा हौँ, होइन? ब्यालेन्समा। अब ब्यालेन्समा कसले राख्नु? परमेश्वरले राख्नुभयो। परमेश्वरले एउटा फ्यामिलीको क्याटेगोरी नभए एउटा लेभल राखिदिनु भयो, लेभल लेयर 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 राखिदिनु भयो। अनि टप अथोरिटीमा चाहिँ कसलाई राख्नुभयो? पुरुषलाई राख्नुभयो। अनि त्यसको नेक्स्टमा महिलालाई, त्यहाँदेखि छोराछोरीलाई। त्यो चाहिँ लेयर हो, त्यो डिभाइन लेयर हो। त्यो एउटा पास्टरले एउटा विश्वासीले राखेको लेयर होइन। अब त्यसको परमेश्वरले फ्यामिली सुरु गर्दा पनि उहाँले पेट्रियार्कल फ्यामिली सुरु गर्नुभयो बाबुले, होइन? त्यो सुरु गर्ने हुनु त अब पछि आएर मेट्रियाकलहरू पनि छ। अब खासीहरू, गारोहरू, कोकोहरू अब त्यो आमाको चल्छ, बिहे गरेर गयो, बाबुको थर हराउँछ, आमाको थर जान्छ खासीहरूमा, होइन? खासीहरूमा कति हाम्रो नेपालीहरूले बिहे गरेको छ। अनि अब बाबु अधिकारी छ, नानीको त नाम अधिकारी त हरायो त, आमा सोखलेत छ। अनि अब नामै अर्कै नाम भयो सोखलेत। अनि तपाईँ अधिकारी हो, अधिकारी होइन नि, आमाकोमा गयो नि उता भन्छ। अब हेर्नुहोस्, जान्छ त्यसरी। तर बिब्लिकली परमेश्वरले सुरु गर्नुभएको परिवारको ढाँचा चाहिँ पेट्रियार्कल हो। त्यो हामीले माने पनि नमाने पनि त्यो पेट्रियार्कल हो। अनि यदि हामीले परमेश्वरले राखिदिनु भएको डिजाइन अनुसार हाम्रो फ्यामिलीलाई राख्यौँ भने हामी आशिषित हुन्छौँ, होइन? त्यस कारणले गर्दा अनि श्रीमती जान्ने छ होला, धेरै जान्ने छ होला, अति जान्ने होला, उसले पिएचडी गरेको होला, श्रीमानले त एसएलसी पनि पास नगरेको होला, त्यो त। तर स्पिरिचुअल अथोरिटी, स्पिरिचुअल फ्यामिलीमा त्यो लेयरमा चाहिँ को हुन्छ त? श्रीमान हुन्छ। किनभने त्यो बिब्लिकल हो। मान्छेले त्यो अनर्थ लगाउला, तर परमेश्वरले त्यसरी हेर्नुहुन्छ। त्यस कारण हेल्थी चर्च हुनको लागि पहिलो बटम चाहिँ के हो त? युड हे, एसमा इस र इसाब, जसरी यहाँ इस थियो, हे यहाँ युड छ, अनि यो एस हो, यहाँ हे छ, अनि एसाब हो स्त्री, अनि यो एस, यो यसले के हो त? यहाँ युड हे आएको कारणले यहाँ परमेश्वरको उपस्थिति छ। अनि हाम्रो फ्यामिलीमा पति पत्नीको बिच, एकछिन म नानीहरूको बारे भन्दिनँ, पति पत्नीको बिचमा परमेश्वरको उपस्थिति हुनुपर्छ। हेर्नुहोस्, परमेश्वरको उपस्थिति भयो भने किन हामी हेल्थी फ्यामिली हेर्दैछौँ? हेल्थी फ्यामिलीले मात्रै हेल्थी चर्च बनाउन सक्छ। अनि हेल्थी हुनुको लागि सबैभन्दा पहिले, किनभने परमेश्वरको चाहिँ योजना के हो भन्दाखेरि मैले हिजो भने, यो अहिले हामी जुन संसारमा छौँ यो अन्धकारको राज्य हो यो, होइन, किङडम अफ डार्कनेस। अब यसलाई काउन्टर दिनको लागि परमेश्वरले किङडम अफ लाइट ल्याउनु भएको छ। अनि किङडम अफ लाइट यो संसारको सिस्टमभन्दा बेग्लै छ। अनि यो किङडम अफ लाइटको सबैभन्दा सानो युनिट चाहिँ के हो त? फ्यामिली हो। यो सानो युनिट चाहिँ फ्यामिली हो। तपाईँ एउटा फ्यामिली हुनुहुन्छ भने तपाईँले गर्व गर्नुपर्छ कि यत्रो ठुलो परमेश्वरको राज्यको म सानो एउटा युनिट हौँ। मेरो जस्तो धेरै फ्यामिलीले परमेश्वरको राज्य बन्छ। त्यस कारण यो परमेश्वरको राज्य बनाउने हामी युनिटहरू हौँ। यसो हुँदाखेरि यहाँ परमेश्वरको पहिलो स्थान हुनुपर्छ। आज किन डिभोर्स हुन्छ? जब मानिसले एउटा कुरा भन्छु, तपाईँहरूले भेट्नुभयो कि भएन, म त कोर्ट हाउसमा गएको छुइनँ। 11-12 साल, 10-11 सालबाट कोर्ट हाउसबाट टेन कमान्डमेन्ट बाहिर गयो, स्कुलबाट प्रार्थना बाहिर गयो। अनि परमेश्वरले के, यहाँका मानिसहरूले के गरे त? कोर्ट हाउसबाट परमेश्वरलाई धपाए, स्कुलबाट परमेश्वरलाई धपाए। अब यहाँ कोर्ट हाउस सेकुलर बनेर गयो, स्कुल सेकुलर बनेर गयो। अब त्यहाँदेखि बिस्तारै के हुँदै गयो त? इन्डक्ट्रिनेसन भन्ने कुरा, सेकुलरिजम यहाँ बढ्दै गयो। अब हामी जति यहाँ बाहिरबाट आएका छौँ, अब हामी यति स्मार्ट छौँ कि हामी यो यहाँको सबै कपी गर्न चाहन्छौँ, सबै कपी। हेर्नुहोस्, यो कपी गर्दा यहाँको सेकुलरिजम नै हामीले कपी गर्दैछौँ। हेर्नुहोस्, परमेश्वरले आफ्नो राज्यलाई के गर्, परमेश्वरको राज्य कहिले पनि डुब्दैन, कहिले पनि डुब्दैन। तर के छ त, हामीले हाम्रो लिनिएजमा हामीले परमेश्वरको राज्यलाई गुमाउँदैछौँ। किन भन्दाखेरि हामीले जुन किसिमको एउटा कपी गर्दैछौँ, त्यस कारण हामी क्रिस्चियन हौँ। हामी क्रिस्चियन भएको कारणले हाम्रो म्यान्डेट, हाम्रो मार्गदर्शन परमेश्वरको वचनबाट आउनुपर्छ, न कि सोसाइटीबाट। हामी सोसाइटीलाई इम्प्याक्ट दिने मानिसहरू हौँ, सोसाइटीलाई बदल्ने मानिसहरू हौँ हामी। एउटा हिजो मैले अलिकति कुरा गरेँ, विलियम केरी। विलियम केरीको त्यो क्षमता थियो र थिएन नि। उसले तेलुगुमा बाइबल अनुवाद गर्यो, स्टिल त्यो तेलुगु त्यो बाइबललाई, त्यो पुरानो बाइबल हो, त्यो बाइबललाई अहिले पनि आधिकारिक रूपमा उनीहरूले पढ्छन्। त्यो एडोनिराम जडसन, उसले लिङ्ग्विस्ट थियो, भाषाविद थियो, मिसनरी थियो, अनि अझ ऊ भाषाविद, मिसनरी, बाइबल अनुवादक, अनि ऊ शब्दकोश निर्माण गर्ने। अहिले ऊ अमेरिकाबाट गएको, यो माल्देन, यो बस्टनको माल्देनबाट गएको मान्छेले कम्पाइल गरेको डिक्सनरीलाई अहिले पनि स्ट्यान्डर्ड डिक्सनरीको रूपमा मानिन्छ। 100 वर्ष अगाडि कम्पाइल गरेको डिक्सनरी बर्मिज भाषामा। त्यो एउटा मान्छेले बर्माको कन्सेप्ट बदलिदियो नि त। अब त्यहाँ राजा महाराजा ब्रिटिसले नसकेको सती प्रथा विलियम केरीको अभियानले हटाइदियो। हेर्नुहोस् त, त्यसको असर यता पनि आयो, चन्द्र शमशेरले पनि हटाउनु पर्यो। अनि नाम चाहिँ कसको आयो त? चन्द्र शमशेरको आयो। तर त्यो वास्तवमा सुरु गर्ने को हो त? विलियम केरी हो। इन्डियामा आगो लाग्यो भने त्यो आगो कहाँ गएर टुङ्गिन्छ? नेपालमा टुङ्गिन्छ। अहिले नेपालमा पनि त्यो भइरहेको छ। त्यस कारणले हामी सोसाइटी चेन्ज गर्ने मानिसहरू हौँ, हामी सिस्टमलाई इम्प्याक्ट पार्ने मानिसहरू हौँ। किन? हामीसँग बाइबल छ, हामीसँग तोरा छ। बाइबललाई के भन्छ धेरै मान्छेहरूले? गड ब्रिथ, परमेश्वरको सास फेराइ हो उहाँको वचन, त्यो हामीसँग छ। तर प्रब्लम के हो त? हामीले त्यो वचनलाई, त्यो वचन बोल्ने परमेश्वरलाई हाम्रो पारिवारिक जीवनमा, हाम्रो दाम्पत्य जीवनमा हामीले नराखेको कारण, ठाउँ नदिएको कारण हामी सोसाइटी बदल्ने मानिस होइनौँ, सोसाइटीद्वारा बदलिएका मानिसहरू भएका छौँ हामी। त्यो दुःखलाग्दो कुरा हो। कम्युनिटी बदलिने मानिसहरू हौँ हामी, तर कम्युनिटीले हामीलाई बदलिरहेको छ। धेरैपल्ट ए यसो त गर्नु हुँदैन, यहाँको मान्छे रिसाउँछ भने हामी भनिहाल्छौँ, किनभने यहाँ सिस्टम छ। त्यस कारणले तपाईँ र मैले अब सोच्ने बेला आएको छ। म लास्ट डेजको बारेमा ज्यादा बोल्ने मानिस हुँ, अनि सबै कुरामा सबैभन्दा पहिले मैले केही देख्छु, मेरो कन्सेप्ट के आउँछ भने यो किन यस्तो हुँदैछ। जस्तै मार्चमा रेड ब्लड मुन देखियो, 2 घन्टासम्म देखियो ब्लड मुन। अब यो सेप्टेम्बरमा पनि देखिँदैछ, तर यहाँदेखि देख्छ, न्युजिल्यान्ड अस्ट्रेलियादेखि देख्छ अरे ब्लड मुन। ब्लड मुन बारे मान्छेहरू एकदमै थाहा पनि थिएन, सोचेको पनि थिएन, उनीहरूले पढेको थिए। अन्तको दिनमा के हुनेछ? जुन रक्ताम्य भएर जानेछ, योएलको पुस्तकमा देखेको थियो। त what is blood moon कसैलाई थाहा थिएन। 2014 सालमा मार्क बिल्स भन्ने व्यक्तिले ब्लड मुन पत्ता लगायो। हेर्नुहोस्, लास्ट डेजमा त्यसै हामीले भन्दैमा ऱ्याप्चर आउँदैन।
हामीले भन्दैमा ऱ्याप्चर आउँदैन। परमेश्वरले बाइबलमा लेखेको छ, उहाँले रिस्टोर गर्नुहुनेछ, रिस्टोर गर्नुहुनेछ। बिब्लिकल क्यालेन्डर रिस्टोर भयो। यो अहिले हेर्नुहोस्, यहाँसम्म मसँग छ। अहिले यो अगस्त 2 तारिक अब महिनाको 8औं दिन थियो, आइतबार 9औं दिन अब महिना। अनि यो 5785 वर्ष परमेश्वरको बिब्लिकल क्यालेन्डर रिस्टोर भयो। अब ब्लड मुनको बारेमा होइन, त्यो कन्सेप्ट रिस्टोर भएर गयो। परमेश्वरले के भन्नु आँट्नु भएको थियो? यो मान्छेले नासासँग कोअर्डिनेट गरेर उसले पत्ता लगायो, आजसम्म 5000 ब्लड मुन भइसक्यो अरे। अब ब्लड मुन छिटो छिटो हुँदैछ, अस्सी अस्सी एक शताब्दीमा अनि 10 वर्षमा 50 वर्ष हुँदैन, अहिले लगभग एभ्री इयर ब्लड मुन हुँदैछ। त्यो के हो त? लास्ट डेजको बारेमा। स्वर्गमा आकाशमा चिन्हहरू हुनेछ, लास्ट डेज। यो सबै कुराहरू आउँदाखेरि अब हामी अघि मैले रस आवरको म कुरा गरेँ। अब यो रस आवरमा चाहिँ हामी सबै छौँ अनि हामीलाई जहिले पनि संसारले उछिन्दैछ। किन हामी यो संसार चाहिँ को राजा चाहिँ शैतान हो, लुसिफर हो। अब त्यसले के गर्दैछ त? हामीलाई उछिन्दैछ, त्यो क्रिस्चियनहरूलाई उछिन्दैछ जुन क्रिस्चियनहरूको रिसोर्स चाहिँ संसारबाट आउने ज्ञान र ज्ञानमा छ, एक्सपेरिमेन्टमा छ। त्यो संसारको मानिसहरूसँग समानतामा हिँड्छ। तिनीहरूको चाहिँ के हुन्छ त? तिनीहरूलाई शैतानले सहजै फसाउँछ। हेर्नुहोस्, सहजै फसाउँछ। किन हामीलाई अर्कै सिस्टममा परमेश्वरले ढाल्नु भएको छ। अनि त्यस कारणले गर्दा म तपाईँहरूसँग अलिकति बाइबलबाट हेर्छु। हिजो मैले भनेको थिएँ तपाईँहरूलाई, यो अब महिना बिब्लिकल क्यालेन्डरमा यो अब हो, यो अब चाहिँ अब भने चाहिँ अब्बा, आबा, यो चाहिँ हिब्रू भाषामा पिता भनेको, यो चाहिँ पिताको महिना हो। अनि पिताको महिना, अनि यो चाहिँ विशेष गरी यो अब महिनामा चाहिँ कुन पुस्तक? डिटरोनोमीको पुस्तक। डिटरोनोमी भन्छौँ हामी, त्यो चाहिँ ड्युटरोनोमी ग्रिक भाषाबाट, लेटिनबाट आयो, तर हिब्रूमा डिटरोनोमी भन्दैन, उनीहरूले देबारिम भन्छ। देबारिम भनेको शब्दहरू। यो व्यवस्थाको पुस्तक लेख्नको लागि 37 वर्ष, ए, 37 दिन लाग्यो। अब्राहमले के अरे मोसाले सुरुदेखि लेखिदिएको। अनि तपाईँले त्यहाँ पढ्नु भने परमेश्वरले इस्राएललाई चेतावनी दिनुहुन्छ। अनि किन परमेश्वरले इस्राएललाई के अरे 11 दिनको बदला 40 वर्ष घुमाउनु भयो, किन 20 वर्षदेखि मुनिकाहरू सबै मरे, यस सबै कुराहरू त्यो चाहिँ एक परमेश्वरले इस्राएललाई स्प्याङ गर्नु। आज हामीले परमेश्वरको नेचर हामीले लिनुपर्छ। हाम्रो नानीहरूलाई हामीले स्प्याङ गर्नुपर्छ। I am spanking you, why? किनभने तिमीले यो गर्यो, यो ठिक थिएन। परमेश्वर त्यही गर्नुहुन्छ। हामीलाई पनि अहिले एक किसिमको एउटा ग्रेस टिचिङ आएको छ, हेर्नुहोस्, ग्रेस टिचिङ। अब ग्रेस टिचिङमा के गर्छ, जे गर्दा पनि हुन्छ, किन after all God loves us, हामी त्यो भन्छौँ। तर परमेश्वरले हामीलाई स्प्याङ गर्नुहुन्छ, किन हामी बन्यौँ भनेर। कहाँ छ त? हिब्रू 12 अध्यायभरि हामी पाउँछौँ, उहाँले हामीलाई स्प्याङ गर्नुहुन्छ, किन ताडना दिनुहुन्छ, किन हामी उहाँका छोराछोरी हौँ, हामी उहाँलाई रिझाउन सकौँ भनेर। त्यसकारण यो महिना, विशेष यो महिनामा चाहिँ के गर्छ त यहुदीहरूले व्यवस्थाको पुस्तक पढ्छन् अनि विलापको पुस्तक पढ्छन्। किन भन्दा विलापको गीत, विलापको पुस्तक यर्मियाले, त्यहाँ यर्मियाले आँखा अगाडि नै यरूशलेम भत्काइयो। यरूशलेम 70 एडीमा उसको आँखा अगाडि, होइन 70 एडी होइन, उता 522 बिसी वरिपरि उसकै आँखा अगाडि यरूशलेमलाई नबुकदनेजरले भत्कायो। यरूशलेमको मन्दिर यस यहुदीहरूको लागि, इसरायलीहरूको लागि ज्यान हो, तर उनीहरूकै आँखा अगाडि भत्काइयो। त्यहाँका सबै फर्निचरहरू, भाँडाकुँडाहरू सबै बोकेर लगे। अनि त्यो किन यो के अरे यर्मियाले भन्छ हामीले पाप गरेको कारण। अनि उनीहरूले लेमेन्टेसन पढ्छन् यहुदीहरूले, ताकि उनीहरूलाई एउटा अवेरनेस आउन सकोस्। आज धेरैले हामी के भन्छौँ, त्यो त यहुदीहरूको कुरा, पुरानो करारको कुरा, हामीलाई किन चाहियो नयाँ करार? होइन, हाम्रो विश्वासको यात्रा र यहुदीहरूको विश्वासको प्यारालाल छ, प्यारालाल समानान्तर छ। किन भन्दाखेरि उनीहरू मिश्रमा थिए, पापमा थिए उनीहरू, परमेश्वरले निकाल्नुभयो। हामी संसारमा थियौँ, संसार मिश्र हो, यो पाप हो, हामीलाई येशूद्वारा बोलाएर बाहिर निकाल्नुभयो। उनीहरू 40 वर्षसम्म भौतरिनु पर्यो। किन? अविश्वासको कारणले। आज हामी परमेश्वरको प्रतिज्ञाहरू होइन, प्रतिज्ञाहरू 8000 प्रतिज्ञा छ। 8000 प्रतिज्ञा थोरै क्रिस्चियनले आफ्नो जीवनमा देखेर जान्छ। त्यो प्रतिज्ञा नपाउँदा नरक जान्छ भन्ने होइन, तर परमेश्वरको आशिषको फुलनेसमा हामी जिउन सक्दैनौँ। तर यहुदीहरू 40 वर्ष अनाज्ञाकारिताको कारण भौतरिनु पर्यो। अनि दुई प्रकारको अविश्वास छ, दुई प्रकारको अविश्वास। पहिलो अविश्वास इग्नोरेन्सीबाट आएको, परमेश्वरको बारे थाहा छैन हामीलाई, अनि हामी विश्वास गर्दैनौँ, त्यो इग्नोरेन्ट। अब दोस्रो अविश्वास चाहिँ डिसओबिडियन्टद्वारा, परमेश्वरको वचनमा छ तर हामी अनाज्ञाकारिताले गर्दा विश्वास गर्न सक्दैनौँ। कति यहाँ बस्नु भएको होला सायद, कति कुरा बाइबलको कुरा त विश्वास गर्न सक्नुहुन्न, किनभने तपाईँ आज्ञा पालन गर्नुहुन्न। सामान्य कुरा येशूले भनेको कुरा हामी पालन गर्दैन। देऊ त दिइनेछ भन्ने कुरा होइन, देऊ त दिइनेछ भन्ने कुरा नै आज्ञा गर्दैनौँ, पालन गर्दैनौँ। त्यो संसारको पल्लो छेउसम्म जाऊ भन्नुहुन्छ नि होइन, पठाउनु भयो नि त उहाँले, प्रेरितहरूलाई मात्र भन्नुभएको र होइन नि। त्यहाँनिर सबै, त्यहाँनिर 70जना चेलाहरू थियो, अरू पनि थिए, तर कतिजना चाहिँ पल्लो छेउसम्म? एकजना गयो, थोमस। कहाँ आयो त? केरला आयो। अरू त त्यही वरिपरि बसे, अब म जान्दिनँ परमेश्वरले पठाउनु भएन कि, तर थोमस चाहिँ आयो। हेर्नुहोस्, अब धेरै कति कुरा हामी जब अनाज्ञाकारिता गर्छौँ, डिसओबिडियन्टले पनि के गर्छ त? अनबिलिफ, फेथलेस हुन्छौँ हामी। दुईवटा, एउटा इग्नोरेन्सीबाट, एउटा चाहिँ डिसओबिडियन्सबाट। अनि जति हामी विश्वासमा आउनुभन्दा अगाडि हामी अविश्वासी थियौँ, आउट अफ our ignorance हो। तर विश्वासी भइसकेपछि हामी अविश्वासी किन हुन्छौँ? आउट अफ our disobedience. चाहँदैनौँ हामी, मलाई चाहिँ लाग्दैन है परमेश्वरले दिनुहुन्छ भन्ने, दसौँ दिँदैमा परमेश्वरले गर्नु आया मलाई लाग्दैन भन्न थाल्छौँ हामी। किन? हामी संसारमा छौँ। संसारको आइडियोलोजीले, संसारको फिलोसफीले हामीलाई के गर्दैछ? जकडिएको छ। त्यस कारणले गर्दा अब महिनामा यहुदी परिवारले व्यवस्थाको पुस्तक पढ्थे, देवारिम पढ्थे। देवारिम भनेको शब्दहरू, मोसाहरूले परमेश्वरको शब्दहरूलाई इन्कोड गरे। त्यो कोडमा आएको थियो, डिकोड गरे। डिकोड भनेको हामी अहिले त्यो कोडिङ गर्नेहरूलाई थाहा छ नि त, यो क्युआर के के भन्छ नि, त्यो के गिजिङ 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 छ, मोबाइलले ठ्याक्कै हान्दा त्यसको सबै कुरा निकालिदिन्छ। परमेश्वरभित्र के थियो डिकोड गर्यो मोसाले। 37 दिन 37 दिनसम्म लाग्यो उसलाई। अनि जम्मै उसले लेख्छ किन के भयो, कसो भयो, अब के हुन्छ। आज यो पिताले आफ्नो परिवारलाई होइन, आफ्नो परिवारलाई भोलि कम्पिटेटिभ बनाउनको लागि यो गरे। आज परिवार फ्यामिली पनि थियो, फ्यामिली पनि थियो। हाम्रो हरेक क्रिस्चियन बाबुहरूले आफ्नो छोराछोरीलाई भोलि संसारमा कम्पिटेन्ट बनाउनुको लागि स्किलहरू भन्दा पनि परमेश्वरको वचनमा हुर्काउन सक्यौँ भने हाम्रो नानीहरू असल बन्छन्। आज हाम्रो प्रब्लम के हो? हाम्रो नानीहरूलाई असल होइन, स्मार्ट बनाउन चाहन्छौँ। अनि स्मार्ट बनाउनको लागि हरेक कुराहरू हामीले दिनुपर्छ। अनि त्यो स्मार्ट बनाउँदाखेरि उनीहरू हराएर पनि जान्छ।
तर परमेश्वरको वचनमा हाम्रो नानीहरू असल हुन्छ। अब नेपाल, यहाँ त मलाई थाहा, यहाँ त त्यसै पनि हो। नेपालमा हेर्नुहोस् त, पाइलटको आमा बुवाहरू वृद्धाश्रममा छन्, होइन, डक्टरको आमा बुवाहरू वृद्धाश्रममा छन्, इन्जिनियरका आमा बुबाहरू वृद्धाश्रममा छन्, जसले थुक तेल गरेर आफ्नो छोरालाई डक्टर बनाए, पाइलट बनाए। एउटै आशा के हो त, पछि बुढाबुढी भएपछि हामीलाई हेर्छ कि भनेर वृद्धाश्रममा पुऱ्याइदियो, पैसा दिनु नपर्ने वृद्धाश्रममा राखिदियो। अब अनि कतिपल्ट युट्युबमा इन्टरभ्यू आउँछ नि, अब मेरो त आमा बुवा प्रभुमा जानुभयो, अनि मलाई कस्तो नमिठो लाग्छ, बरु एउटा रोटी छ भने त्यसलाई चार भाग बनाएर एक एकवटा आमा बुवालाई एक एक टुक्रा दियो, आफू एक टुक्रा, श्रीमतीले एक टुक्रा, बाँडी खाउँ। किनभने हामीलाई यो अवस्थामा कसले पुर्यायो त आमा बाबुको सपना थियो। अनि त्यस कारणले तर हाम्रो सपना परमेश्वरको छोराछोरीको नाताले, परमेश्वरको राज्यको सानो युनिटको नाताले हाम्रो सपना हाम्रो छोराछोरीहरूले परमेश्वरको राज्यलाई अगाडि बढाउने सपना हामीले देख्नुपर्छ। अनि त्यो सपना देख्नको लागि के गर्नुपर्छ, म तपाईँलाई पढेर सुनाइदिन्छु। व्यवस्था 6:1-15 सबै त पढ्दिनँ म, 7-8 सम्म पढ्छु। तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देश पालन गर्न भनी परमप्रभु तिमीहरू परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएको आयो। परमेश्वरले मलाई तिमीहरूलाई सिकाउन हुकुम गर्नुभएको आज्ञा, हैन, आज्ञा, कमान्डमेन्ट, विधि र विधानहरू। अब विधि भनेको चाहिँ के आयो त? स्टेट, के भन्छ, स्टेट्युट, हैन, स्टेट्युट, अनि विधानहरू, लहरू यिनै हुन् भन्छ। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर। नम्बर 1, परमेश्वरको भय, परमेश्वरको डर। आज तपाईहरूलाई कतिलाई परमेश्वरको डर लाग्छ? परमेश्वरको डर लाग्ने मान्छे कमै पाइन्छ चर्चमा। अब बाहिर त पाउँदै पाउँदैन, चर्चमा मैले भन्दैछु, हैन, चर्चमा चाहिँ बाहिरको मान्छे त मान्ने कुरा आएन, थाहै त छैन। तर चर्चभित्र परमेश्वरको भय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। परमेश्वरको भय छ भने होलिनेस आउँछ, ओबिडियन्स आउँछ, ब्लेसिङ आउँछ, लाइफ आउँछ, सक्सेस आउँछ। किन हाम्रो परमेश्वर कथाको परमेश्वर हुनुहुन्न। मैले सृष्टिदेखि नै ल्याएँ नि तपाईँहरूलाई कन्भिन्स गर्न, परमेश्वर कथाको परमेश्वर हुनुहुन्न, उहाँ रियल हुनुहुन्छ, सत्य हुनुहुन्छ। अनि उहाँले जे बोल्नुहुन्छ त्यो पुऱ्याउनुहुन्छ। जस्तै अहिले हामीलाई के भइरहेको छ भने एउटा डर छ, 666को कुरा, 666 सबै काम छ, त्यो आयो भने मलाई डर लाग्दैन। 666 मैले देख्दिनँ पनि, 666 म हुइन्जेलसम्म 666 आउँदैन पनि, यदि प्रभुमा म स्थिर बस्यो भने। किन भन्दाखेरि 666 रेप्चर पछाडि आउने हो। जसलाई रेप्चरमा उठ्ने आशा छैन अनि रेप्चरमा उठ्नको लागि जिउँदैन, आशा छैन, उसले 666 मजाले भेट्छ। अहिले हामीले भन्छौँ 666बाट बाँच्नको लागि मान्छेलाई धेरै गाह्रो हुन्छ। अहिले पनि सरकारले खोज्यो भने सबैबाट, अब एआईले त अब अहिले अमेरिकामा के हुँदैछ, मुख छोप्दै आगजनी गर्ने, मान्छे कुट्ने पिट्ने, यहाँ हुँ हुँ गर्ने हुन्छ। अब सरकारले यो तिमीहरू डेमोन्स्ट्रेसन गर्दाखेरि यो नछोप भन्दैन। अब एआईले आँखा हेरेपछि तिनीहरू जम्मै पत्ता लगाइदिन्छ, मुख छोपेर के गर्ने, एआईले आँखा हेरे सबै थाहा पाउँछ। त्यसै कारण अब नेपालबाट आउने जति अमेरिकामा पढ्नु हुने सबै विद्यार्थीलाई अथवा अब अरूलाई पनि एआईद्वारा उसको सोसियल मिडिया सबै चेक गर्छ, लुकाउन छल्ने कुरा छैन। एन्टिक्राइस्टको बेलामा लगभग अहिलेको हालमा भने 8 अरब 50 करोड मान्छे पृथ्वीमा छ। एन्टिक्राइस्टको बेलासम्म पुग्दाखेरि त्यो सबैको रेकर्ड एन्टिक्राइस्टको हातमा पुगिसकेको हुन्छ। अनि भाग्नको लागि के गर्नु पर्यो? खोल्सा खोल्सामा कहाँ कहाँ लुकेर हिँड्नु पर्यो। सहरमा त देखा पर्नै भएन, त्यो क्यामेराले देख्ने बित्तिकै हेर्नुहोस्।
जब debit card credit card block हुन्छ अथवा खोज्नु परेको छ भने म यहाँ छु, अस्ट्रेलियामा गएर चलायो भने यहाँ घन्टी बज्छ, लुक्ने भाग्ने कुरै छैन। त्यो कारण पनि तपाईँ र म हाम्रो विश्वासमा बलियो हुनु पर्यो अनि हाम्रो छोराछोरीलाई बलियो बनाउनु पर्यो। जति फिजिकली हाम्रो छोराछोरीलाई माया गर्छौँ तर स्वर्ग नलाने हिसाबले माया गरेका छौँ भने I'm sorry, त्यो बनिने दिन आज हो। किन हामीले हाम्रो छोरालाई रियल लभ गर्छौँ भने स्वर्ग पनि गएको चाहन्छौँ, स्वर्ग गएको चाहन्छौँ भने हामी वचनमा हुर्काउन थाल्छौँ। फ्यामिली जब हेल्थी फ्यामिली भनेको रोग बिमार नलाग्ने, हस्पिटल नजाने, डक्टर नचाहिने, त्यो फ्यामिली भनेको होइन। हेल्थी फ्यामिली भनेको स्पिरिचुअली हेल्थी, परमेश्वरको वचनमा हिँड्ने, परमेश्वरको भयमा हिँड्ने, परमेश्वरको पवित्रतामा हिँड्ने, त्यो फ्यामिली हो। त्यो फ्यामिली हुनुको लागि कहाँ छ त? परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरीहरू नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नुपर्छ। धेरै चाहिँ त्यो पुरानो करार हो, किन चाहियो हामीलाई, छु मतलब होइन, छु मतलब भने हुँदैन। किनभने मैले भने हामी इजरायली हुँदैनौँ, यहुदी हुँदैनौँ, हामी यहुदी हुन सक्दैनौँ। By blood, even by call, by election or selection हामी यहुदी हुन सक्दैनौँ। तर हामी बेग्लै हुन्छौँ, हामी बडी अफ क्राइस्ट छौँ, हामी येशूको शरीर पो भएको छौँ त। तर के भएको छ, येशू चाहिँ को त? यहुदी हुनुहुन्छ। येशू हाम्रो, तपाईँले मत्ती 25 अध्यायमा हेर्नु भने मेरो जात भाइहरू, मेरो भाइहरू जेलमा हुँदा हेर्न आएनौ, भोको हुँदा खुवाएनौ, रोग बिमारले हुँदा तिमीहरूले वास्ता गरेनौ। कसलाई भनेको? यहुदीहरूलाई। अनि स्पिरिचुअली फेरि के भएको छ त? बाई कभनेन्ट हामी येशूका भाइहरू भएको छौँ, येशूका फ्यामिलीहरू भएका छौँ। येशूले जसलाई अब्बा पिता भन्नुहुन्छ उहाँलाई हामीले अब्बा पिता भन्न पाएका छौँ। अनि हामी के हुन्छौँ त? यहुदी हुँदैनौँ, तर यहुदीहरूको इनहेरिटेन्स, कमनवेल्थ हामी सेयरिङ गर्छौँ। रोमीको पुस्तक 11 अध्यायमा हामी ग्राफ्टेड भएका छौँ, अनि हामी यहुदीहरूसँगको एक समानमा हामी हिँडेका छौँ। तर still we are not Jews, हामी इजरायल बन्न सक्दैनौँ, तर हामी बडी अफ क्राइस्ट छौँ। अनि येशू चाहिँ इजरायली हो, यहुदी हो। त्यो कारणले गर्दाखेरि समानान्तर प्यारालाल हामी भएका छौँ। हाम्रो सबै घटनाक्रमहरू त्यसरी मिलेर जान्छ। अनि हामी इजरायल 3500 वर्ष पछाडि, 3500 वर्ष पछाडि हामी के भएका छौँ त? हामी इजरायलको कमनवेल्थमा इनहेरिटेन्सको हामी हकवाला भएर गएका छौँ। त्यो कारणले गर्दा पुरानो करार हाम्रो लागि बितेर गएको छैन। पुरानो करार word by word, verbally, literally यहुदीहरूको लागि थियो भने अब हाम्रो लागि त्यसको स्पिरिचुअली होइन, त्यसको स्पिरिचुअली चाहिँ हामीमा असर पार्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर के भन्छ त? आज्ञाहरू पालन गर्नु, विधिहरू पालन गर्नु। आज धेरै एक किसिमको क्रिस्चियन कम्युनिटी आएको छ। अब त्यो व्यवस्था बितेर गयो, पुरानो करार बितेर गयो, तर उनीहरूले बाँडेको वचन पुरानो करार न के भन्छ कोट नगरी हुँदैन। पुरानो करार भन्नै पर्ने हुन्छ, बितेर गयो भन्छ, तर भन्छ। किनभने येशूले भन्नुभयो सबै कुरा बितेर जानेछ, तर व्यवस्थाको सानो युट बितेर जाने छैन। व्यवस्था बितेर जाने छैन, वचन बितेर जाने छैन, त्यहाँ जीवन छ। तर के हो त मेन कुरा चाहिँ? अब त्यसको मर्म के भन्छ हामी? मर्म बुझ्नुहुन्छ नि, मर्म त्यसको सारांश, सारांश पनि होइन, भाव। अब हामी नयाँ करारको विश्वासीलाई चाहिँ व्यवस्थाको भावले असर पार्छ। पुरानो करारको यहुदीहरूलाई चाहिँ व्यवस्थाको भर्बल्ली, लिटरली, प्र्याक्टिकली उनीहरू त्यो अनुसार हिँड्नु पर्थ्यो भने अब चाहिँ हामी भावमा हिँड्छौँ। त्यो कारण त्यसले हामीलाई असर पार्छ। विधि र आज्ञा पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। परमेश्वरको वचन लामो होस् भन्दाखेरि मलाई झट्टै आयो मतुसेला सबैभन्दा लामो को बाँच्यो बाइबलमा? मतुसेला कति वर्ष?
हजुर, 969। अब यहाँ मान्छेहरूले are you kidding? Joke नगर यार भन्नुहोस्, धन्य धन्य 1000 वर्ष होइन त, 969। आदमलाई पनि उनले के गर्दा आउटलिभ गर्यो। तर तपाईँलाई आज चाख लाग्दो कुरा भन्छु, मोसा के अरे नुह र आदमको बिचमा लगभग 30 वर्षको फासला थियो। किनभने 30 वर्ष अगाडि नुह जन्मेको भए आदमसँग हात मिलाउनु पाउँथ्यो। आदम त लास्टसम्म बाँच्यो नि। किन आदम भएकोदेखि ठिक 1000 वर्षमा के भयो? जल प्रलय भयो। हेर्नुहोस् है, अब तपाईँले क्यालकुलेसन गर्नुहोस्, आदमदेखि 1000 वर्ष ठिक पछि जल प्रलय भयो। अनि नुह 900 ए नुह चाहिँ कति सय वर्ष हुँदाखेरि ऊ भयो? 500 होला होइन, 600 वर्ष हुँदाखेरि। अब हेर्नुहोस् त, मतुसेला मरेको हप्ता जल प्रलय सुरु भयो। अब तपाईँहरूले त त्यो त बाइबलमा छैन भन्नुहुन्छ। बाइबलमा त्यो कुराहरू छ जो परमेश्वरले जरुरत थियो र राख्नुभयो। तर हिब्रूहरूको नेरेसनमा, टालमुडमा, मिद्रासमा यो सबै कुराहरू लेखिएको छ। इभन नुहाको श्रीमतीको नाम पनि छ त्यहाँनिर। नुहाको श्रीमती, सेमको श्रीमती, हामको श्रीमती, यापेतको श्रीमतीको नामहरू पनि छ उनीहरूसँग। किनभने नाम बेगरको महिला हुन्छ, पुरुषको मात्र नाम हुने, महिलाको नाम नहुने भन्ने हुँदैन नि। महिलाको पनि नाम हुन्छ। जहिले त नेपाली नानीको आमा, नानीको आमा मात्र भन्दैन त्यति बेला नाम हुन्थ्यो। परमेश्वरले हवा राखिदिनु भयो। सुरु नाम राख्ने नै हवा परमेश्वर हुनुहुन्छ। अनि हिब्रूहरूको बाइबलमा प्रस्थान भन्दैन, नेम्स, सिमोट्स, नेमहरू। प्रस्थान चाहिँ हिब्रूहरूको बाइबलमा नामहरू हो। किन जेनेसिस सुरु भयो, परमेश्वरले नामहरू दिनुभयो होइन, विधि विधान दिनुभयो, लास्टमा विदा गर्ने बेलामा शब्दहरू दिनुभयो। परमेश्वरको सबै प्लान। अनि त्यहाँनिर नुहाको जल प्रलय भयो। अब धेरैले भन्छ पापीलाई नाश गर्न नुहाको जल प्रलय आयो। होइन, नुहाको राइचियस फ्यामिलीलाई बचाउनको लागि उहाँले के जल प्रलय ल्याउनु पर्यो। अनि नुह त्यो भएपछि नुह 300 वर्ष फर्दर मोर बाँच्यो है। नुह 900 कति वर्ष बाँच्यो हजुर? 75, 965 वर्ष। अनि तपाईँलाई गजब लाग्छ होला, नुहाको छोरा सेम 600 वर्ष बाँच्यो। अनि नुहाको छोरा सेम र अब्रामको भेट भयो। अनि धेरैले भन्छ 35 वर्ष उनीहरूसँगै बसे। अब्रामको सबै सन्तान मूर्ति पूजकहरू थियो, तर कसरी परमेश्वर यहोवालाई खोज्ने भयो त अब्राम? किनभने उसको उठबस 35 वर्ष सेमसँग भयो। धेरैले त भन्छ मल्कीसेदेक सेम थियो भन्छ धेरैले, सेम थियो। किन सेमलाई थाहा थियो नि परमेश्वरले जल प्रलयमा कसरी ल्याउनु भयो। एउटा राइचियस फ्यामिलीलाई परमेश्वरले प्रिजर्भ गर्दै ल्यायो। अब 2000 वर्ष अगाडि त्यो राइचियस फ्यामिलीहरूलाई चाहिँ उहाँले के भन्छ, अब चाहिँ सेभड फ्यामिली परमेश्वरको राज्यमा। अब त्यो फ्यामिलीको लिगेसी तपाईँ हामी हौँ। अनि हाम्रो फ्यामिलीहरू इन केस ऱ्याप्चरमा उठेन भने तिनीहरू वापस प्रभुमा आउन सक्नुको लागि अहिले नै हामीले परमेश्वरको वचन इम्प्लान्ट गर्नु पर्यो उनीहरूको जीवनमा। बालकहरूलाई सिकाऊ, तालिम देऊ, ताकि वृद्ध अवस्थामा के गर्नेछन्, फर्केर आउनेछन्। त्यस कारण हामीले सिकाउनु पर्यो हाम्रो नानीहरूलाई। एउटा हामी हेल्थी छौँ भने हाम्रो मण्डली हेल्दी हुन्छ। हाम्रो मण्डली हेल्दी भयो भने परमेश्वरको ग्रेट कमिसन हाम्रो मण्डलीले पुरा गर्छ। धेरै मण्डलीहरू के हुन्छ, पैसा जम्मा गर्ने मात्र हुन्छ, ग्रेट कमिसन के हो थाहा छैन। म यात्रा गर्छु कति ठाउँमा, धेरैले अब के छ तपाईँहरूको खास के हो भन्दा हामीलाई चर्च चाहिएको छ हौ भन्छ। चर्च चाहियो, के गर्नु, सेवा गर्न। तपाईँलाई थाहा छ यो एकसरी भेला भएर सेवा गर्ने चलन चाहिँ येशू ख्रिस्ट क्रुसमा टाँगिनुभयो, गाडिनुभयो, अरू जानुभयो, मण्डली सुरु भयो, 400 वर्ष पछाडि मात्र यसरी भेला हुने चलन आयो। त्योभन्दा अगाडि हाउस चर्चहरू थियो। चर्चलाई यस्तो भवनहरू केही पनि चाहिएको थिएन। अब यो भवनहरू सुरु भएपछि अब हामीलाई के गर्छौँ, प्रभुलाई भन्दा पनि ज्यादा भवनलाई माया गर्न थाल्छौँ। हेर्नुहोस्, म्याक्सिमम् हामी खर्च भवनको लागि गर्छौँ। अब यहाँको मेगा चर्चहरूले सानो चर्चले जति ठुलो काम गर्नु सक्दैन। हामी सोच्छौँ मेगा चर्चले ठुलो काम गर्छ, मेगा चर्चको 90% एक्सपेन्स केमा जान्छ त? एडमिनिस्ट्रेसनमा जान्छ। अनि त्यो सिस्टमलाई किप अन गर्न, सपोज लेकवुड चर्च, त्यहाँ 20,000 मान्छे बस्छ, कम्प्याक्ट सेन्टर ठुलो छ, त्यसलाई चिस्याउनुको लागि कति एसी चलाउनु पर्यो होला होइन, तताउनुको लागि कति एसी चलाउनु पर्यो होला, 1-2 लाख डलर त एकै दिनमा जान्छ, स्वाहा हुन्छ। अनि त्यहाँ सातै दिन सेवा हुन्छ, सातै दिन सेवा हुन्छ, सातै दिन एसी चल्छ त्यत्रो हलमा। अनि परमेश्वरको ग्रेट कमिसन लाने कि त्यो हल चलाउने? हेर्नुहोस्, यहाँ ठुल्ठुलो मिनिस्ट्री छ, उनीहरूले डिक्लेरेसन गरेको हुन्छ, 12% of our income we give away to the missionaries भनेर मिनिस्ट्रिज लेखेको हुन्छ। What about 80 to 88% तलबमा जान्छ, निरन्तरता दिनको लागि चाहिन्छ। यहाँको चर्चले टोइलेटमा मात्र महिनामा कति डलर खर्च गर्छ, डलर होइन कति सय डलर, पेपर चाहियो, साबुन चाहियो होइन, हरेक चाहियो नि। त्यस कारणले गर्दाखेरि जब हामी स्पिरिचुअल चर्चलाई चाहिँ चर्चको ठाउँमा फिजिकल चर्चलाई राख्न थाल्छौँ, हामी ग्रेट कमिसनदेखि टाढिन्छौँ, अटोमेटिकली त्यो हुन्छ। र अर्को कुरा 4मा, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। मैले हिजो तपाईँहरूलाई भनेको थिएँ, इजरायलको नेसनल होप थियो, नेसनल होप। किनभने इजरायलले पोल टु पोस्ट होइन, कन्टिनेन्ट टु कन्टिनेन्ट उनीहरू जानु पर्दाखेरि पनि उनीहरूले एउटै परमेश्वरलाई मात्र विश्वास गरे। म इजरायल जाँदै थिएँ 2012 सालमा, अनि इस्तानबुलमा किपा ओढेको यहुदीहरू भेटेँ। यसरी उनीहरूको अनुहार त मेरो जस्तो थियो, यहुदीहरू त त्यस्तो नहुने, कसरी मेरो जस्तो अनुहार भएकोहरू भयो नि। अनि मैले सोधेँ, अनि are you Jew भने, यस भने, वेयर are you from? Churachandpur Manipur भन्छ। अनि चुराचन्दपुर मणिपुर यहुदीहरू त कसरी त्यहाँ पुग्यो, कसरी थाहा पायो भन्दा हामी बाइबलको कुराहरू हामी प्र्याक्टिस गर्थ्यौँ हाम्रो पिता पुर्खाले। हेर्नुहोस् त, अनि उनीहरूले के गर्यो त, मनासेको लस्ट, मनासेको लस्ट ट्राइब हो भनेर उनीहरूले ल्यायो। हेर्नुहोस्, त्यसरी उनीहरू वापस आयो, उनीहरू वापस आए। अनि एउटा होप के थियो त, परमेश्वर एउटै हुनुहुन्छ। अनि हामीले पनि हाम्रो नानीहरूलाई, हाम्रो फ्यामिली नानीहरूलाई परमेश्वर एउटै हुनुहुन्छ। अहिले संसारमा अहिले ढुङ्गाको परमेश्वर भन्दा पनि अहिले चाहिँ परमेश्वर कसलाई मान्नु थालेको छ? सिस्टमलाई, होइन? अनि नगद नारायणलाई, करेन्सी देवीलाई परमेश्वर भन्न थालेछ। अब हामीले ब्याक टु the Bible, हाम्रो नानीहरूलाई त्यहाँबाट निकाल्नु पर्यो, हाम्रो फ्यामिलीहरूलाई, किनभने हेल्थी फ्यामिलीले मात्रै हेल्थी चर्च बनाउन सक्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
हुन्छ, धन्यवाद पास्टरबालाई। र हामीले दोस्रो सेसन पनि सिद्ध्याएको छौँ। अब अन्तिम भरे बेलुका हुनेछ र त्यसको लागि पनि तयारी भएर आउनुहोस् सबैजना, हामी कम्प्लिट गर्ने नै छौँ। र अहिलेलाई चाहिँ अलिकति चाँडो गर्नुको कारण तपाईँहरू सबैलाई थाहा होला, योदेखि पछाडि हामी सिधै त्यो हामीले खाना खाएको पछाडि हेर्नु भने त्यहाँ एउटा दैलोको उतापट्टि स्विमिङ पुल छ।
छ होइन। र हामी मण्डलीले यो कुरोलाई देख्यौँ, हाम्रो सुगल अब ब्याप्टिजम लिनको लागि तयारी भइसकेको छ होइन। उसको हरेक एक्टिभिटिज, हरेक कुरोहरू देख्दाखेरि अब उसले लिनुपर्छ भन्ने विचारमा अनि प्रार्थनासँग आज हामी उहाँलाई ब्याप्टिज दिँदैछौँ। र यसको लागि हामी सबैजना त्यहाँनिर जान्छौँ, हामी कोही पनि नछुटौँ। हामी सबैजना एउटा के भन्छ गवाही पनि हौँ होइन। उसले त्यो लिँदै गर्दाखेरि एउटा प्रभुको अगाडि होइन, उहाँले हामी सबै हुँदै गर्दाखेरि लिएको हो भन्ने कुरो एउटा हामी गवाहीको पात्र पनि त्यहाँ बन्न सक्छौँ र उसलाई हौसला पनि हुन्छ प्रभुको राज्यमा अगाडि बढ्नको लागि। र हामी सबैजना, त्यो धेरै समय लाग्दैन, एकैछिनमा हुन्छ। हामी सबैजना यहाँबाट सिधै यताउता नगइकन त्यहीँनिर जान्छौँ होला होइन। सबै तयारी हो नि तपाईँहरूको, सबै तयारी छ। हामी त्यहाँ जान्छौँ र त्यस पछाडि चाहिँ खाना खाएर अनि हाम्रो अरू कार्यक्रम छ, त्यो पनि म तपाईँहरूलाई छोटकरीमा भनिदिइहाल्छु ल, हामीसँग समय त छैन, तर पनि कि त्यतिखेरै भन्दा पनि हुन्छ। त्यहाँ ल प्रार्थना गरेर निस्क्यौँ ल, किनभने त्यहाँनिर खाना सुरु भयो भने फेरि हामीलाई ढिलो हुन्छ। ल सबै मिलेर प्रार्थना गरौँ। प्रभु धन्यवाद दिन्छौँ, यो जुन वचनहरूबाट हामीले सिक्ने मौका पाएको छौँ, यो सबै थोकको लागि धन्यवाद। आफ्नो दासलाई यसरी प्रयोग गरिरहनु भएको छ, तपाईँले अझै मात्रामा तपाईँको वचनहरूबाट सिक्ने यो मौकाहरू हामीलाई दिनुहोस्। अनि विशेष हामी यो